युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अमेरिकी भ्रमणमा पोशाक र दारी नकाटेको विषयले विवाद उत्पन्न गर्यो। जब उनले व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेटे, पत्रकारले उनलाई प्रश्न गरे, "तपाईँ सुट किन लगाउनु भएन?" जेलेन्स्कीले प्रतिक्रिया दिँदै भने, "जब हाम्रो देशमा युद्ध सकिन्छ अनि म सुट लगाउनेछु।" साथै उनले दारी नकाटेको बारेमा पनि टिप्पणी गर्दै भने, "देश सङ्कटको समयमा छ, दारी काट्न मैले आवश्यक ठानिन।" जेलेन्स्कीको पोसाक सरल र सैन्य शैलीको छ, जसले उनलाई युक्रेनी जनताको समर्थन र युद्धको प्रतीक बनाएको छ। उनले युक्रेनमा युद्धको समयदेखि सुट छाडेर यो लुगा लगाउन थालेका छन् र यसबाट विश्वलाई युक्रेनको लडाईँ र उनका अठोटको सङ्केत गर्छ। तर व्हाइट हाउसमा ती पत्रकारको अपमानजनक प्रश्नले वैश्विक स्तरमा जेलेन्स्कीप्रति सहानुभूति बढाएको छ। पत्रकार ब्रायन ग्लेनले ट्विटरमा आफ्नो अडान स्पष्ट गर्दै भने, "जेलेन्स्कीको पोसाक र दारीले हाम्रो देशलाई अपमानित गरिरहेको छ।" यस घटनाले जेलेन्स्कीको सङ्घर्ष र स्वाभिमानलाई अझ बलियो बनाएको छ।